यदि तपाईँ 12 महिना जब गरेर 20 महिनाको स्यालेरी खान चाहनुहुन्छ भने तपाईको लागि धेरै नै राम्रो अपर्च्युनिटी छ। अहिले नेपाल टेलिकममा धेरै मात्रामा भ्याकेन्सीहरू आइसकेको छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। प्लस 2 देखि ब्याचलर, ब्याचलरदेखि डिग्रीसम्मकोलाई एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि के कस्ता योग्यता चाहिन्छ र के कस्तो क्वालिफिकेसनहरू चाहिन्छ, त्यसै माझमा आज भिडियो अपलोडको साथमा आइसकेको छु। म ज्ञानेन्द्र शाह, तपाईँ हेर्दै हुनुहुन्छ सार्प माइन्ड टेक्निकल च्यानल र भिडियोलाई सेयर र सब्सक्राइब गरिदिनु होला। नेपाल टेलिकम यानि कि एनटिसीमा भ्याकेन्सी खोलिसकेको छ। तपाईँ यदि इच्छुक हुनुहुन्छ भने तपाईले अनलाइन अथवा वेबसाइटबाट एप्लाई गर्न सक्नुहुनेछ। र अब कुन कुन पदमा कति मात्रामा भ्याकेन्सी खोलिएको छ त्यसको विषयमा चर्चा गर्न गइरहेको छु। उपप्रबन्धक टेलिकममा एकजना, त्यसैगरी उपप्रबन्धक प्रशासनमा एकजना, उपप्रबन्धक लेखामा एकजना, वरिष्ठ इन्जिनियर टेलिकममा एकजना, वरिष्ठ इन्जिनियर सिभिलमा एकजना, वरिष्ठ लेखा अधिकृतमा एकजना, वरिष्ठ लेखा अधिकृतमा एकजना, टेलिकम इन्जिनियरमा 10 जना, टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा 10 जना, त्यसैगरी टेलिकम इन्जिनियर कम्प्युटरमा 4 जना, टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्समा 2 जना, इन्जिनियर सिभिलमा 1 जना, इन्जिनियर आर्किटेक्टमा 1 जना, सहायक प्रशासकीय अधिकृतमा 3 जना, सहायक व्यापार अधिकृतमा 4 जना, सहायक लेखा अधिकृतमा 12 जना, ओभरसियरमा 2 जना, सहायकमा 14 जना। त्यसैगरी सहायक पदका लागि तपाईले कम्तीमा एसएलसी पास गरेर मिनिमम एभरेजमा तपाईको 2 जीपी हुनुपर्दछ। टेलिकम इलेक्ट्रोनिक्समा 4 जना, जुनियर टेक्निसियनमा 5 जना रहेछ। त्यसैगरी साथीहरू तपाईले उपप्रबन्धक पदका लागि उपप्रबन्धक टेलिकम पदका लागि तपाईले मान्यता शिक्षाबाट कम्तीमा मास्टर डिग्री गरेको हुनुपर्यो र 5 वर्षको अनुभव हुनुपर्यो। त्यसैगरी उपप्रबन्धक प्रशासन पदका लागि मान्यता विश्वविद्यालयबाट स्नातकोत्तर र 5 वर्षको कार्य अनुभव हुनुपर्नेछ। त्यसैगरी उपप्रबन्धक लेखाका लागि मान्यता शिक्षाबाट तपाईले अधिकृत पदमा सुरु सेवा प्रशासन का लागि तोकिएका व्यवस्थापन वाणिज्य शास्त्रमा तपाईले मास्टर डिग्री गरेको हुनुपर्यो। कुन कुन विषय भनेछ भनेपछि व्यवस्थापन वाणिज्यहरूमा तपाईले मास्टर डिग्री गर्नु पर्यो। यो लेखाको लागि भयो। र त्यसको लागि स्नातक पदमा कम्तीमा 5 वर्षको, यदि तपाईँ ब्याचलर गर्नुभएको छ भने तपाईले 5 वर्षको अनुभव हुनुपर्दछ अनि मात्र तपाईले प्रबन्धक लेखामा एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी वरिष्ठ इन्जिनियर टेलिकममा तपाईले सेवा सुरु गर्दाखेरि अधिकृत स्तरको पदमा सुरु गर्दा नेपाल सरकारको निजामती सरकारी सेवा विश्वविद्यालय सङ्गठित अधिकृत स्तरको पदमा 5 वर्षको सेवा कार्य अनुभव हुनुपर्छ। यदि तपाईले एप्लाई गर्न सक्नुहुन्छ भने, यदि तपाईले अधिकृत पदमा नै एप्लाई गर्न चाहनुहुन्छ भने वरिष्ठ इन्जिनियर पदमा तपाईले 5 वर्षको कार्य अनुभव हुनु पर्दछ त्यसको लागि। त्यसैगरी तपाईको वरिष्ठ इन्जिनियर सिभिल पदका लागि मान्यता प्राप्त शैक्षिक शिक्षाबाट यस कम्पनीको सम्बन्धित समूहको अधिकृत स्तरको पद सुरु सेवा प्रशासनका लागि तोकिएका विषयमा स्नातकोत्तर यानि कि मास्टर डिग्री र प्रचलन कानुन बमोजिम इन्जिनियरिङ परिषदमा दर्ता भएको नेपाल सरकारको निजामती सेवा वा सरकारी विश्वविद्यालय वा शिक्षा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव हुनुपर्नेछ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने वरिष्ठ इन्जिनियर सिभिल पदमा एप्लाई गर्नका लागि तपाईँले ब्याचलर डिग्री कम्प्लिट गरेको हुनु पर्यो र त्यसमा पनि तपाईँले 5 वर्षको कार्य अनुभव चाहिन्छ। त्यसै गरी वरिष्ठ लेखा अधिकृत पदका लागि मान्यता शिक्षा इन्स्टिच्युटबाट चार्टर एकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी प्रचलन नेपाल कानुन बमोजिम नेपाल चार्टर एकाउन्टिङ संस्थामा दर्ता भएको। यदि तपाईँ वरिष्ठ लेखा अधिकृतमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँलाई चार्टर एकाउन्ट भनेको सिए पास गरेर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँले सिए पास गरेको हुनुहुन्छ भने तपाईँसँग डकुमेन्ट छ भने तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी वरिष्ठ लेखा अधिकृत पदका लागि मान्यतम शैक्षिक संस्थाबाट यस कम्पनीका सम्बन्धित सेवा समूह अधिकृत स्तर पदमा सुरु सेवा प्रवेशका लागि तोकिएका विषयमा स्नातकोत्तर यानि कि मास्टर डिग्री उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा र सरकारी सेवा विश्वविद्यालय वा शैक्षिक सेवा सङ्गठित संस्थाको अधिकृत पद स्तरको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव हुनुपर्नेछ। र तर स्तर उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा चाहिँ अनुभव 2 वर्ष कम भए पनि हुनेछ भनेछ। यदि तपाईँको त्यसै गरी साथी तपाईँ टेलिकम इन्जिनियर पदका लागि मान्यतम शैक्षिक शिक्षाबाट टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रोनिकल एन्ड कम्युनिकेसन वा electronics and electronics, information technology, computer software वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्प्युटर रेडियो मध्ये कुनै विषयमा तपाईँले मास्टर डिग्री गरेको हुनुपर्दछ। यदि तपाईँ टेलिकम इन्जिनियरमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँलाई यतिमध्ये कुनै विषयमा मास्टर डिग्री गरेको हुनु, सरी, ब्याचलर डिग्री गरेको हुनु पर्यो। त्यसै गरी टेलिकम इन्जिनियरिङ इलेक्ट्रोनिक्स पदका लागि मान्यतम शिक्षाबाट तपाईँले electronics and electronical and communication वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ सोसरको विषयमा स्नातक उपाधि गरेको हुनु पर्यो भनेको तपाईँले ब्याचलर डिग्री गरेको हुनु पर्यो। त्यसै गरी सहायक प्रशासनिक अधिकृतका लागि मान्यता शिक्षाबाट तपाईँले कुनै विषयमा भए पनि ब्याचलर कम्प्लिट गरेको हुनु पर्यो। त्यसै गरी तपाईँले सहायक लेखा अधिकृत पदका लागि मान्यता शिक्षाबाट व्यवस्थापन, वाणिज्य, व्यापार प्रशासनमा स्नातक सोसरको परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो, यानि कि त्यो परीक्षामा पास गरेको हुनु पर्यो अनि तपाईँ एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी टेलिकम टेक्निसियन पदका लागि एसएलसी वा सोसर को परीक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड तालिम केन्द्रबाट टेक्निसियन र राष्ट्रिय सिप परीक्षण केन्द्रबाट तपाईँले त्यहाँबाट वा विषयमा दुई तहको सिप उत्तीर्ण गरेको हुनु पर्यो, यानि कि तपाईँलाई राष्ट्रिय तालिम केन्द्रबाट दिएको तपाईँलाई सर्टिफिकेट चाहिन्छ त्यसको लागि। त्यसै गरी उमेरको हदमा तपाईँको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र तह 6 देखि 7 सम्मको अधिकृत स्तर पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो।
तह 8 र 9 का लागि अधिकृत पदका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी साथै सबै पदका लागि महिला र अपाङ्ग भएका उम्मेदवारको हकमा उमेरको हद 40 वर्ष ननागेको हुनुपर्नेछ र उक्त प्रयोजनका लागि गणना गर्दाखेरि दरखास्त बुझाउने अन्तिम मिति सूचना प्रकाशन मितिले 21 दिन म्यादलाई आधारित मान्नेछ। दोब्बर दस्तुरमा बुझाउने दरखास्त दिन पाउने अवधिलाई गणना गरिने छैन। नेपाल दूरसञ्चार कम्पनी स्थायी कर्मचारीलाई हद लाग्ने छैन। परीक्षाको किसिम भनेको लिखित अन्तर्वार्ता, प्राविधिक सेवातर्फ 4 र 3 का लागि प्रतियोगिता परीक्षा समेत हुनेछ। परीक्षा बुझाउने प्रक्रिया भनेको अनलाइनबाट तपाईले एप्लिकेसन सबमिट गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईले र दरखास्त बुझाउने अन्तिम मिति भनेको 2081 11 महिना 29 गतेसम्म र डबल दस्तुरमा भनेको 2081 साल 12 महिना 7 गतेसम्म। र त्यसै गरी साथीहरू, अधिकृत त र न का लागि भनेको 800 दस्तुर हुन सक्छ। त्यसै गरी अधिकृत 6 र 7 का लागि 700 छ। त्यसै गरी सहायक तह 4 का लागि तपाईको 500 हुनेछ। सहायक तह 3 का लागि भनेको 300 हुनेछ। त्यसै गरी अधिकृत स्तरका लागि भनेको 200 छ। त्यसै गरी सहायक स्तरका लागि 100 छ। यदि साथीहरू तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईले एप्लाई गर्न सक्नुहुनेछ र तपाईले त्यसको लागि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। र यति भन्दै साथीहरू, अब समावेशी समूहतर्फ दिँदा उम्मेदवारहरूले तयार गर्नुपर्ने कागजहरू भनेको आदिवासी जनजातिको हकमा तपाईले नेपाल आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐन स्वीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएका सम्बन्धित स्थानीय तहको स्थानीय तहको प्रमुख सिफारिस प्रमुख जिल्ला अधिकृतबाट स्वीकृत भएको जातिभित्र थर र भनी प्रमाणपत्र गराएको कागजात। दलितको हकमा भनेको राष्ट्रिय दलित आयोगबाट स्वीकृत भएको जातिको हकमा सोही सूचनाको आधारमा तर राष्ट्रिय दलित आयोगबाट स्वीकृत भएको जातिभित्रभन्दा बढी थरहरू भएका सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागज। अपाङ्गको हकमा भनेको तपाईले स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषद अपाङ्गता प्रमाणित गरेको परिचय पत्र। मधेसीको हकमा भनेको नेपाल सरकार नेपाल राजपत्र सूचना प्रकाशन गरी तोकेका बमोजिम संस्था मधेसी भनी प्रमाणित गरेको कागजात। त्यसैगरी तपाईहरूले पिछडिएको हकमा भनेको बझाङ, बाजुरा, अछाम, हुम्ला, मुगु र जाजरकोट जिल्लामा स्थानीय बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाका हालै सोही स्थानीय बसोबास भएको भनी आवेदन फार्म दर्ता गर्ने अन्तिम भन्दा अगाडि 2 महिनाको अवधिभित्र प्रमाणित गरेको कागज। यानिको तपाईँ पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने तपाईले आफ्नो कागजात सबमिट गर्नुपर्ने हुन्छ। त्यसको 2 महिना 3 महिना अगाडि नै स्वीकृति लिएको कागज हुनुपर्दछ। त्यसैगरी काम गर्नुपर्ने कार्यहरू: कम्पनी विभिन्न निर्देशनालय, विभाग तथा काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरू। दरखास्त भर्ने र ध्यान दिनुपर्ने कुराहरू भनेको कम्पनीको वेबसाइटमा गई अनलाइन मार्फत आवेदन फार्म दर्ता गर्ने सम्बन्धी कार्यविधि 2081 प्राप्त गर्न सोही बमोजिम फार्म भर्न सकिनेछ। र साथीहरू, यो थियो तपाईहरूको एनटिसीको जब भ्याकेन्सी रिलेटेड अपडेटका साथमा म आएको थियो। भिडियोलाई अन्तिम समय हेरिदिनु होला, साथीभाइकोमा सेयर गरिदिनु। जाँदा जाँदै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेटिनेछु। अर्को भिडियो।